स्थानीय तहको निर्वाचनपछि एमाले माओवादी एकताको अनपेक्षित प्रसंगले स्थान पायो। पछि प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा एमाले माओवादी गठबन्धन नै बन्यो। पार्टी एकता गर्ने लक्ष्यसहित बनेको चुनावी गठबन्धनले अपेक्षाकृत सफलता हासिल गर्यो। अब एमाले माओवादी गठबन्धनले बहुमतीय आधारमा सरकार गठन गर्नेछन्। तर बाम गठबन्धनमा यतिखेर आलोपालो आधारमा सरकारको नेतृत्व गर्ने सवाल विवादको विषय बनेको छ। माओवादी नेताहरू गठबन्धन बनाउने क्रममा आगामी सरकारको नेतृत्व आलोपालोका आधारमा गर्ने सहमति भएको दावी गर्दछन्। तर आलोपालोको आधारमा सरकारको नेतृत्व गर्ने सहमति भयो भन्ने माओवादी नेताको भनाई एमाले नेताहरू ठाडै अस्वीकार गर्दछन्।
होइन, पहिलो कुरा त यो शब्द नै किन गलत छ भने जब एउटै पार्टी बन्छ भनेदेखि आलो पालो भन्ने कहाँनिर आउँछ? कि त हामीले भन्नु पर्यो 2 वर्ष 3 वर्षसम्म पनि नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग अस्तित्वमा रहन्छन्, त्यसो भयो भने मात्रै आलो पालोको कुरा हुन्छ। जब एउटै पार्टी निर्माण हुन्छ भनेपछि त्यो शब्द नै उपयुक्त भएन।
आलोपालोको आधारमा सरकार सञ्चालन गर्ने सहमति नभएको एमाले नेताको दावी माओवादी अध्यक्ष पुष्पकमल दाहाल स्वयं खण्डन गर्दछन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुरा गर्दै अध्यक्ष दाहालले एमाले र माओवादी बीच आलोपालो प्रधानमन्त्री बन्ने सैद्धान्तिक सहमति भएको दावी गरे।
यसमा अहिले त्यस्तो कुनै अप्ठ्यारो आएको पनि छैन। हामी पार्टी एकता संयोजन समिति बसिसकेपछि यसको अन्तिम टुङ्गो लगाउँछौँ। अब आलो पालोको तरिका अपनाउने भन्ने कुरा चाहिँ सिद्धान्त त भएकै हो।
बाम गठबन्धनका मुख्य घटक माओवादी अध्यक्ष दाहालले नै सहमति भएको दावी गरेपछि एमाले नेताको तर्क फिक्का भएको छ। एमालेका शीर्ष नेताले भने यो विषयमा मुख खोलेका छैनन्। त्यसैले आलोपालोको आधारमा सरकारको नेतृत्व गर्ने विषयमा एमाले माओवादी बीच सहमति भएको थियो या थिएन भन्न सक्ने अवस्था छैन। तर विगतको राजनीतिक संस्कार हेर्ने हो भने एमाले माओवादी बीच सहमति भएको छैन भन्न पनि सकिन्न। एमाले माओवादी यतिखेर पार्टी एकताको प्रक्रियामा छन्। यस्तो अवस्थामा आगामी सरकारको नेतृत्व कसले कसरी गर्ने भन्ने विषयमा बहस हुनुले एमाले माओवादी एकतामै समस्या उत्पन्न हुने आशंका हुन थालेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट मनोज पराजुलीको रिपोर्ट।